नमस्ते, फेरि पनि हजुरहरूलाई गोपाल्स किचनमा स्वागत छ। आज चाहिँ म मेरो सब्सक्राइबरहरूको चाहिँ इच्छा पुरा गर्न जाँदैछु भन्नु पर्यो। धेरै जसोले चाहिँ लाखमरीको पर्फेक्ट रेसिपी राखेर भिडियो बनाएर राखिदिनुहोस् भनेर भन्नुभएको भएर लाखमरीको डिमान्ड चाहिँ धेरै आएको भएर लाखमरी कसरी बनाउने भन्ने कुरा चाहिँ देखाउन जाँदैछु भन्नु पर्यो आजलाई। अब लाखमरीको लागि सामान त खासै धेरै चाहिँदैन, तर पकाउनु चाहिँ एकदमै झन्झट हुन्छ। अब सानो सानो ताई छैन मसँग, ठुलो मात्रै छ। ताईको लागि नि 2-3 लिटर घिउ भयो नि तेल भयो नि एकैचोटि राख्नुपर्ने हुन्छ। तैपनि हजुरहरूको इच्छा चाहिँ पुरा गर्न जाँदैछु भन्नु पर्यो। सामान चाहिँ खासै धेरै चाहिँदैन। अब सामान चाहिँ यो भयो, यो चामल पिठो, ताइचिन चामल पिठो, अनि यो चाहिँ घिउ भयो, डाल्डा घिउ। अब प्योर घिउमा पकाए नि हुन्छ, डाल्डामा पकाए नि हुन्छ। तेलमा पकाएको चाहिँ अलिक त्यति मिठो हुँदैन लाखमरी चाहिँ। त्यसो भएर मैले चाहिँ यो डाल्डामा पकाउने सोचेँ। अनि यो चिनी भयो, अनि यो चाहिँ राम्रै घिउ हो पगाली राखेको, नेपाली घिउ। अनि यो चाहिँ मास, यो मासको दाल भिजाइराखेको भयो, बोक्रा सबै छानेर राखिसक्यो। अनि यो चाहिँ बेकिङ पाउडर। बेकिङ पाउडर चाहिँ हाम्रो यो चामल पिठो पुरानो पर्यो भने राख्न पर्दैन, नयाँ पर्यो भने चाहिँ त्यो फेरि लाखमरी फुल अलिक कम फुल्छ, फुलेन भने चाहिँ अनि थोरै यो बेकिङ पाउडर राख्ने। फुल्यो भने राख्नु परेन, फुलेन भने मात्रै, अलिकति फुलेन भने मात्रै थोरै राख्ने हो। यो चाहिँ अप्सन मात्रै हो। यो हाम्रो 1 किलो चामल पिठोमा यो चाहिँ 200 ग्राम, 1000 ग्राम चामल पिठोमा 200 ग्राम मात्रै यो मासको उ राख्नुपर्छ, मासको दाल राख्नुपर्छ। यो चाहिँ मैले अब बेलुका भिजाउन बिर्सेर अहिले बिहान मात्रै भिजाएको हो। बेलुका हाम्रो भोलि बिहान हामीले पकाउनु छ भने बेलुका मास भिजाइराख्ने, अनि त्यो नरम पनि हुन्छ, पिन्न पनि सजिलो। तैपनि यो पनि राम्रै भएको छ। यसलाई चाहिँ पिस्न पर्ने हुन्छ। यसलाई चाहिँ भए सके सिलौटामा, नसके घुमाउने मिसिनमा। अब अहिले त्यो घुमाउने मिसिन पनि छैन भने यो मिक्सचरमा पिने पनि भयो। त्यसमध्येमा पनि अझ हामीले चाहिँ यो मास बोक्रा नभएको भए पनि भिजाए पनि भयो। अझ बजारमा त मासको पिठो पनि किन्न पाइन्छ अझ। अब यो भिजाएर पिसेको चाहिँ राम्रो ओरिजिनल भने जस्तै भयो। अब पिठो चाहिँ काम चलाउ मात्रै भयो, पिठो पनि किन्न पाइन्छ। अब यसलाई चाहिँ हामी यो मिक्सचरमै पिनौँ। घुमाउने यतिको लागि के घुमाउने मिसिन जोडिरहनु। हाम्रो मास पनि यो फिटियो मजाले। यसलाई चाहिँ मजाले फिट्न पर्ने हुन्छ। अनि अहिले अलिकति समय पनि चिसो भइसक्यो, त्यस भएर थोरै हल्का मनतातो पानी बनाएको छु। चिसो भएको भएर यो घिउ पनि हालेर मुछ्नुपर्छ, त्यस भएर घिउ नजमोस् भनेर हल्का मनतातो पानी पनि बनाएँ मैले। अब सुरु गरिहालौँ है त। अब यो पिठो हाल्यो, अनि पहिला यो थोरै हामीले पानीमा चलाइराख्ने। ल, पिठो मुछिसकेपछि यो मासको पिठोलाई राखिदिने, मासको ब्याटर, यो मासको ब्याटरलाई राखिदिने, अनि फेरि मजाले चलाउने। अब यो हाम्रो पिठो चाहिँ अलिक कम भएको भएर चलाउन अलि असजिलो मात्रै हो, नत्र यसरी मजासँग यसरी मजाले फिट्नुपर्छ। यो जति फिट्यो उति राम्रो। अब यो हाम्रो मास हाल्नुको कारण चाहिँ के त भन्दाखेरि यो चामल पिठो मात्रै भएपछि लसा आउँदैन, अनि मास हालेपछि लसा पनि आउने भयो, अनि फुल्ने काम पनि गर्छ।
मासु हालेको कारण चाहिँ यो हो। अब पालो आयो यो घिउको, पगालिरहेको घिउ राखेर बिस्तारै चलाइदिने। 1 किलो चामल पिठो अनि 200 ग्राम मास भयो। अनि त्यसमा चाहिँ हामीले घिउ चाहिँ यसरी मुछ्ने बेलामा 100 ग्राम जति घिउ हालिदिनुपर्छ। फेरि तेल हालेर चाहिँ हुँदैन, घिउ नै हाल्नुपर्छ। डाल्डा होस् या हाम्रो राम्रो घिउ होस्। अब घिउ हालेपछि के हुन्छ भन्नु होला, घिउ हालेपछि चाहिँ हाम्रो टोक्न सजिलो हुन्छ, फुसफुस जाने हुन्छ। अनि घिउ हालेन भने चाहिँ अलिक कुरुङ कुरुङ गर्ने साह्रो हुन्छ। त्यसो भएर घिउ चाहिँ हाल्नुपर्छ। घिउ हालेपछि चाहिँ खान पनि मिठो, चपाउनु पनि सजिलो। त्यसो भएर घिउ चाहिँ हाल्नुपर्छ। ल अब हामी यसलाई धेरै यो पातलो गर्नुहुन्न। पातलो गऱ्यो भने हामीले त्यो ताईमा राख्ने बेलामा चाहिँ सल्ल बग्छ अनि बुट्टा हाल्न चाहिँ बुट्टा मिल्दैन। त्यसरी यसरी बाक्लै गर्नुपर्ने हुन्छ। अब मुछ्न पुग्यो। अब फटाफटी पकाउने होइन, एकछिन यो अब हाम्रो चामल पिठो पनि त ढड्याउनु पर्यो। बिस्तारै यो चामल पिठो भिजेपछि अनि फेरि अझ योभन्दा बाक्लो हुन्छ। अब हामी यसलाई 10-15 मिनट यत्तिकै छोडिदिने। हाम्रो बेकिङ पाउडर भयो। बेकिङ पाउडर चाहिँ हामीले यो पकाएर हेर्ने, त्यहाँ अब घिउ तताएर यसो अलिकति एक दुई थोपा हालेर हेर्ने कतिको फुल्छ। राम्रोसँग फुल्यो भने यो हाल्नु परेन, फुलेन भने मात्रै यो राख्ने हो। अहिले चाहिँ यो मुछ्ने बेलामा चाहिँ राख्नु पर्दैन। हाम्रो यो लाखमरीको ब्याटर भनौँ, लाखमरीको पिठो अघि नै हल्का पातलो बनाइराखेको थियो। अहिले यो घिउले गरेर यो चाहिँ जम्यो, घिउ हालेर मुछिराखेको भएर यो जम्यो। अब यो चाहिँ अलिकति बाक्लो छ, हेर्नुहोस् त यहाँ डाँडोबाट झर्नै मानिरहेको छैन। यो धेरै बेर हामीले चाहिँ कमसेकम 45 मिनट एक घन्टा भइसक्यो भिजाइराखेको। यो चाहिँ अलिकति बाक्लो छ। यो घिउ चाहिँ अब जम्दै गयो, पिठो बाक्लो हुँदै गयो। त्यसो भएर हामीले थोरै यो हल्का यो मनतातो पानी फेरि राखिदिने। अनि धेरै पनि पातलो गर्नु, गिलो गर्नु हुँदैन। यसरी थोरै पानी राखेर फेरि चलाइदिने। डाँडोबाट झऱ्यो भने चाहिँ पानी राख्न परेन, झरेन भने चाहिँ पानी राख्न पर्यो। ल आउनुहोस्, अब हाम्रो यो लाखमरीको पिठो। ल अर्को 2-4 चम्चा फेरि पानी राखौँ। यो तातो पानी चाहिँ मैले किन राखेँ भन्नु होला, अब यो त जाडो महिनाको सिजन भइसक्यो, झन्डै मङ्सिर महिना आउने भइसक्यो भोलिदेखि। त्यसो भएर चाहिँ घिउ त जम्यो, घिउ जमेपछि पिठो पनि अलिकति साह्रो भयो भन्नु पर्यो। अनि तातो पानी राखेपछि घिउ पग्लिन्छ अनि पिठो पनि गिलो हुन्छ। त्यसो भएर चाहिँ हल्का मन तातो पानी राखिदिएको भयो। ल आउनुहोस् अब। ल अब चाहिँ झर्न थाल्यो। धेरै पातलो गर्नै हुँदैन, पातलो गरे कि लाखमरी डल्लो पर्छ। हेर्नुहोस् त यहाँ लाखमरी चाहिँ हाम्रो यस्तो यो रुमाल जस्तो, पहिला पहिला चाहिँ हाम्रो यो कपडा सुतीको बाक्लो कपडा कोरा कोरा भनेर भन्थ्यो। मेरो पालामा चाहिँ अब कोराको कपडामा बनाउँथ्यो, अहिले चाहिँ यो पोलिस्टरको हो, बाक्लो कपडा चाहिन्छ। त्यसमा चाहिँ यसरी यो प्वाल बनाएको हुने भयो। यस्तो यो प्वाल पनि हाम्रो यो 200 ग्रामको पकाउने छुट्टै कपडा हुन्छ, आधी किलोको छुट्टै कपडा हुन्छ, अनि 1 किलो आधा धार्नी भनेको अब 1000-1200 ग्रामको चाहिँ छुट्टै हुन्छ, 2 किलोको छुट्टै हुन्छ, एक धार्नीको त्यस्तो त्यस्तो यो साइज साइजको प्वाल हुन्छ यसको चाहिँ। अब हजुरहरूसँग चाहिँ यस्तो भएन भने प्लास्टिक प्लास्टिकमा पनि यस्तो प्वाल बनाएर तेलको प्लास्टिक अथवा नुनको प्लास्टिकमा जे भए पनि भयो, प्वाल चाहिँ हुनु पर्यो। ल हेर्नुहोस् त यहाँ, यो चाहिँ 1 किलो पकाउनेवाला यो। अब म चाहिँ अब यो 1 किलो होइन, अब पहिला 200 ग्रामको पकाउँछु। लाखमरी पकाउनलाई चाहिँ पहिला के गर्नु पर्यो भने चाहिँ अब हामीले दिनदिनै पसलमा पकाउने भए छुट्टै कुरा भयो, केही पनि गर्न पर्ने भएन, कामै त्यही भयो। हामीले चाहिँ कहिले कसो बनाउनलाई चाहिँ अब यो रुमाललाई चाहिँ यसरी एउटा थाल अथवा प्लेट यसरी लियो, अनि यो डाडुले चाहिँ यसरी हाल्ने, हेर्नुहोस् त यसरी। अनि यसलाई चाहिँ यसरी यसो टुप्पा टुप्पामा यसरी समाउने यसरी, अनि त्यहाँबाट चाहिँ यसो गर्यो, यो भागमा समायो, अनि यो भागमा पनि समायो, अनि यो भागमा पनि समायो, अनि सबै एकै ठाउँमा जम्मा गर्यो। यो पिठो चाहिँ यसरी मुठ्याएर अनि चाहिँ पहिला हामीले ट्राई गर्ने। ल हेर्नुहोस् त यहाँ यसो गर्यो, अनि यता घुमाउने यसरी, हेर्नु त यहाँ यसरी। पहिला हामीले एकैचोटि तेलमा नराखिकन कहिले कसो बनाउनलाई चाहिँ यसरी यो अब हाम्रो यो पिठो भयो, यहीँ ट्राई गर्ने क्या, अनि सजिलो पनि हुन्छ, मिल्यो मिलेन पनि हेर्न पाइयो, पिठो अब झर्छ झर्दैन पनि हेर्न पाइयो, होइन र? अनि यसरी यसो गोलो बनायो यसरी। ल ल हेर्नुहोस् त, नछुटिकन झर्न पर्यो यो। ल ल हेर्नुहोस् त, पिठैमा पनि मजाको भएको छ नि होइन। अब यसलाई फेरि यसरी मेट्न पनि भयो, खेर पनि गएन, काम पनि बन्यो, आफ्नो हात पनि बस्ने भयो। अब फेरि सानो बनाएर हेरौँ है त। ल यो चाहिँ हाम्रो लक्ष्मी पूजाको बेलामा चाहिँ यस्तो सानसानो बनाउँछ यस्तो। यो चाहिँ मैले किन पनि बनाइरहेको छु भने अब हामीले पहिला अब कहिले काहीँ बनाउने बेला त हात बसेको हुँदैन, त्यसो भएर चाहिँ यो हात बसाउनुको लागि पहिला यही पिठोमा चाहिँ यो ट्राई गर्ने यसरी, कतिको अब मिल्यो मिलेन, आफ्नो आफ्नो हात बस्यो बसेन हेर्न पाइयो। अनि अब तेलमा हालेपछि त खेर गयो, सामान भएन भने, त्यसो भएर यही पिठोमा पहिला ट्राई गर्ने। हजुरहरूको रिक्वेस्ट अथवा हजुरहरूको इच्छा, हजुरहरूले चाहिँ कमेन्ट गर्नुभएको कुराहरू सबै मैले पुरा गर्न सकौँ भनेर मात्रै यो मैले ठुलो भाँडा भए पनि बनाएर देखाउने कोसिस गरिरहेको छु। मसँग सानो ताई त छैन, प्यानहरू त छ, तर प्यानमा त यो लाखमरी बन्दैन, त्यस भएर ताई नै चाहिने भयो। हाम्रो यो लाखमरीको पिठोलाई डुब्ने गरी तेल हाल्नुपर्छ, घिउ, तेल अथवा घिउ हाल्नु पर्यो। त्यसो भएर चाहिँ मसँग चाहिँ यो पुरानो मेरो पहिला 40-50 वर्ष पुरानो यो मेरो भाँडा, मेरो पसल हुँदाखेरि भनौँ ऊ बेलाको भाँडा हो यो। त्यसै यसमा त कमसेकम 2 लिटर तेल अथवा घिउ त पहिल्यै हाल्नुपर्छ, अनि पकाउँदै जाँदा थप्दै जानु पर्यो। यो चाहिँ हाम्रो यस्तो ताई नै चाहिन्छ, कराई हुँदैन, प्यान हुँदैन, अलि बाक्लो खालको हुनु पर्यो, पातलो ताई पनि हुँदैन, टाँसिन्छ, डर छ। त्यस भएर यो यस्तो ताई नै चाहिन्छ लाखमरीको लागि। फेरि एकपल्ट पकाएर हुँदैन, यो लाखमरी चाहिँ हामीले पहिलापल्ट एकपल्ट राखेर फेरि पछि कराईमा फेरि पकाउनु पर्छ, डबल फ्राई गर्नुपर्छ। पहिला हाफ गर्ने, पछि अनि फेरि डबल गर्ने, अनि मात्रै लाखमरी पाक्छ भन्नु पर्यो। हामीले घिउ पनि राखौँ। हाम्रो तेल पनि बडा मजाले पाक्यो, मजाले तात्यो भन्नु पर्यो। पहिला मेरो चाहिँ अग्नि देवतालाई ढोक गर्न पर्यो। मैले चाहिँ 42 वर्षपछि आज लाखमरी बनाउँदैछु भन्नु पर्यो हजुरहरूको लागि। ट्राई गरौँ है त हामी, कस्तो भयो, फुल्यो फुलेन।
भनेर यो मैले सानसानो टुक्रा राखेको। ल, यो चाहिँ मजाले फुलेको छ, राम्रै चामल पिठो पर्यो भन्नु पर्यो। अब यसमा चाहिँ यसरी फुलेपछि हामीले बेकिङ पाउडर, बेकिङ सोडा राखिरहनु जरुरी छैन। मैले चाहिँ राम्रोसँग फुलेको भएर बेकिङ सोडा चाहिँ राखिनँ, बेकिङ पाउडर पनि राखिनँ। यो चाहिँ मेरो अग्नि देवताको भाग। ल, मैले जे काम गर्छु सफल होस् भनेर मैले चाहिँ यो अग्नि देवताको चाहिँ भाग छुट्याएको भन्नु पर्यो। अब हाम्रो लाखमरी राखेर हेरौँ है त। हाम्रो यो घिउ चाहिँ, घिउ अथवा तेल हाइट अल्को बनाउनु हुँदैन, पिठो छोपिने मात्रै गर्नुपर्छ। अल्को भयो भने बाङ्गो र टिङ्गो हुन्छ। सुरु गरौँ है त। यहाँ अर्को एक पिस पनि राखौँ न पहिला। यो बिचको भाग चाहिँ किन राखेको भन्नु होला भने यो चाहिँ नभाँचियोस् भनेर सपोर्टको लागि हो। अब हामीले चाहिँ यसरी यो पहिला राख्ने बेलामा यो घिउ अथवा तेल हाइट बढी राख्न मिल्दैन, अनि यो बुट्टाहरू एक एकतिर भाग्छ। अनि यसरी हाइट कम भयो भने चाहिँ बुट्टा यताउति भाग्दैन। तैपनि यो बुट्टा त्यति धेरै राम्रो चाहिँ भएको छैन, किनकि मैले यो 40-42 वर्षपछि मात्रै यो बनाएको भयो। पहिला पहिला चाहिँ बनाएको हो, अहिले चाहिँ धेरै वर्ष भयो नबनाएको। अब हामीले यो दुई पिस, अहिलेलाई दुई पिस मात्रै हाल्ने, पछि अनि यसरी तातो घिउ तेल यसरी थपिदिने यहाँ, किनकि यो पिठो मजासँग डुबोस्, भित्रसम्म पाकोस् भनेर। ल ल हेर्नुहोस्, गोपाल्स किचनको लाखमरी मैले हजुरहरूको इच्छा पुरा गर्नको लागि मात्रै बनाएको हुँ, तर यो लाखमरी बनाउनु चाहिँ साह्रै नै झन्झट छ। हजुरहरूले धेरै धेरैजनाले यो रिक्वेस्ट गर्नुभएको लाखमरी पर्फेक्ट भिडियो बनाएर देखाउनुहोस् भनेर भन्नुभएको भएर चाहिँ मैले पर्फेक्ट कसरी हुन्छ, के के राख्नुपर्छ, के गर्दा हुन्छ भन्ने कुरा देखाउनु मात्रै खोजेको हो। अब यो हाम्रो चाहिँ हाफ बोइल भयो। हाफ बोइल भएपछि हामीले यसलाई निकालिदिने। यसलाई एकैचोटि पकाउनु हुँदैन, एकैचोटि पकायो भने चाहिँ भित्र राम्रोसँग पाकेको हुँदैन, किनकि यो मोटो हुन्छ, त्यसो भएर भित्र राम्रोसँग पाकेको हुँदैन। हामीले फेरि यो अर्को कराईमा पकाउनु पर्ने भयो। कराईमा भए पनि, तेलमा भए पनि, तावामा भए पनि यो घिउ तेलको हाइट अलिक बढी राखेर पकाउनु पर्ने हुन्छ। यो हाम्रो लाखमरी चाहिँ हाफ बोइल, हाफ मात्रै भयो।
फेरि अर्कोपल्ट फेरि पकाउनु पर्छ। त्यसको लागि चाहिँ यो हाफमा निकालिदिउँ है त। यो चाहिँ एकपल्ट पकाएर पुग्दैन, दुई दुईपल्ट पकाउनु पर्ने हुन्छ। एकपल्ट मात्रै पकायो भने चाहिँ राम्रोसँग पाक्दैन, पाक्नु त पाक्छ, अलिक धेरै टाइम लाग्छ। अब फेरि हामी फेरि डबल कसरी बनाउने, चिनी कसरी लगाउने त्यो पनि देखाउने नै छौँ। हामीले चाहिँ यसरी यो फेरि कराईमा यसरी धेरै आगो चाहिँ बढी नगर्ने, अलिअलि बुरबुर आउने गरेर मधुरो आगोमा यसरी दुईवटा तिनवटा चारवटा कसरी कति अटाउँछ त्यति पकाउनु मिल्छ। यसरी चाहिँ हामीले ठुलो कराईमा 10वटा 12वटा कराईमा अब तेल छोपिने गरेर तेलमा अथवा घिउमा यसरी यो लाखमरी चाहिँ छोपिने गरेर जतिवटा राख्न पनि मिल्छ। यो एउटा पनि राखेर हेरौँ क्या, ल तिनटै राखिदिएँ मैले। यसरी फर्काइदिने, मुनिको माथि माथिको मुनि बनाएर पल्टाइदिने। यहाँ कस्तो भयो लाखमरी, यतिको योभन्दा अलिकति रातो बनाए पनि हुन्छ, यतिकै निकालिदिए पनि हुन्छ। अब तपाईँलाई कतिको खैरो मनपर्छ कि अलिकति सेतै मनपर्छ कि जस्तो मनपर्छ त्यस्तै निकाले पनि हुन्छ। ल हेर्नु त कस्तो रह्यो कलर, यसको कम्बिनेसन भन्नु पर्यो। हामी यसलाई पनि निकालिदिइहालौँ, यतिको भयो भइहाल्यो, धेरै कालो पनि नराम्रो देखिन्छ। ल लाखमरी डबल फ्राई गरेर चाहिँ रेडी भइसकेको छ। अब चिनी लगाउने काम बाँकी भयो। चिनी चाहिँ तातो तातो लगाउनु मिल्दैन, सेलाएपछि मात्रै चिनी लगाउने हो। तातो तातै लगायो भने हाम्रो जेरी जस्तै भित्र चिनी पस्न सक्छ, बाहिर पस्दैन भित्र पस्छ। त्यसो भएर यसलाई चाहिँ केही समय 2-3 घन्टा सेलाउनु पर्छ। होइन भने अहिले आज पकायो भोलि मात्रै चिनी लगाए पनि केही फरक परेन। हाम्रो चास्नी पनि तयार भयो। यसरी बुझ आएर यो बाक्लो बाक्लो भएपछि भयो। हेर्नु त, अब यसमा चाहिँ हामीले चाहिँ यसो औँलाले छोएर हेर्ने, यसरी यो जाली जाली धागो जस्तो आएपछि भइहाल्यो। अब हाम्रो यो चास्नी चाहिँ मैले थोरै मात्रै पकाएको छु, किन धेरै पकाएर त्यति खेर जान्छ भनेर थोरै मात्रै पकाएको हो। अब चास्नीलाई चाहिँ हामीले यसरी अस्ति हाम्रो अगाडिको भिडियोमा टुक्रा ऐँठेको चाहिँ भिडियो बनाएको बेलामा चाहिँ चिनी बनाएको जस्तै हो, यसरी दल्ने। यसमा चिनीको धुलो छर्ने पनि होइन, नरिवलको धुलो छर्ने पनि होइन। चिनीलाई यसरी बाक्लो गरी पकाउने, यसरी राखिदिने, यसरी मजाले अलिअलि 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 घोट्ने। हेर्नु त यहाँ यसरी बाक्लो गरेर सेतो सेतो आउँछ यसरी। अब कतिपय भिडियोहरूमा फुड ब्लगहरूमा चाहिँ थाहा नभएर हो कि नजानेर हो कि नबुझेर हो कि चिनीको धुलो छरेको पनि देखेँ मैले। किनकि मैले पनि अरूको भिडियो हेर्छु, के ठिक छ के बेठिक छ, के मैले सिक्नुपर्ने छ, के मैले सिकाउनु पर्ने छ, मैले पनि हेर्ने गरेको छु। कोही कोहीले चिनी छर्ने, कोही कोहीले नरिवलको धुलो छर्ने, त्यस्तो चाहिँ होइन। यो चिनी चाहिँ यसरी यो बाक्लो गरी पकाएर यसरी दलिदिएपछि यो आफै यसरी सेतो बस्छ। यो अनि लाखमरीमा राखेपछि सेलाएपछि चाहिँ मजाले सेतो भाग बस्ने भयो। ल यो धेरै दलिरहनु पर्दैन, यति भयो भइहाल्यो। हेर्नु त कति बाक्लो भयो दल्दा दल्दै। यो दल्दै जानुपर्छ, यो बाक्लो हुँदै आउँछ, सेतो हुँदै आउँछ। यसमा हल्का यो अलि अमिलो चिजहरू पनि यसो अमिलो झोल पनि राखिदिए पनि हुन्छ, अलिकति बढी टल्किन्छ। अब मैले चाहिँ राखिनँ आज। हामीले यसमा चाहिँ तातोमा यो चिनी राख्न पनि हुँदैन। तातोमा राख्यो भने चाहिँ भित्र चिनी पस्ने भयो जेरीमा जस्तै। यसलाई चाहिँ 3, 4, 5 घन्टा अथवा रातभरि चिसो बनाएर अथवा केही हतार भएदेखि फ्रिजहरूमा राखेर सेलाएर मात्रै चिनी राख्नुपर्ने हुन्छ। अब यो चाहिँ सेलाइसकेको छ। आउनुहोस्, अब हामीले यो चिनी धेरै कराईभरि चिनी भएको भए डुबाउनलाई सजिलो हुन्थ्यो। यो चाहिँ थोरै भएको भएर यो राम्रोसँग डुबेन। हेर्नुहोस् त, यो नडुबेपछि के गर्ने भन्नु होला। नडुबेपछि यसरी डाडुले यसरी राखिदिने, यसरी। ल हेर्नुहोस् त, यसरी राखिदिए भइगयो। ल हेर्नुहोस् यहाँ कस्तो भयो। यसरी मजाले चाहिँ यो लाखमरीमा चिनी बस्छ। यसमा फेरि यताबाट पनि यसरी राखिदिने। ल ल आउनुहोस्, हाम्रो यो लाखमरी चिनी पनि लाग्यो। अब यसको पालो सक्यो, अब पालो आयो यिनीहरूको। यसलाई पनि यस्तै गर्ने। यो चाहिँ थोरै चिनी भएमा यसो गर्ने, यस्तो गर्न सकिन्छ भनेर देखाएको मात्रै हो। अब पसलहरूमा त धेरै धेरै चिनी हुने भयो। आजको हाम्रो यो लाखमरीको रेसिपी हजुरहरूको लागि नै हो। अब धेरैजनाको यो रिक्वेस्ट भनौँ या कमेन्ट भनौँ या बनाएर देखाउनुहोस् न पर्फेक्टवाला भनेर चाहिँ धेरैजनाले भन्नुभएको भएर लाखमरीको पर्फेक्ट भिडियो चाहिँ राखेको छु। मैले धेरै 38-40 वर्ष नै भइसक्यो होला यो लाखमरी, 38-40 वर्षपछि यो लाखमरी बनाएको भयो। त्यति हात नबसेको भएर यो बुट्टा चाहिँ त्यति राम्रो देखिएको छैन। बुट्टा त्यति हात नबसेको भएर बुट्टा चाहिँ नराम्रो भए पनि लाखमरी चाहिँ पर्फेक्ट नै हो। लाखमरी बनाउने तरिका चाहिँ यही नै हो। हामीले अब पहिला पहिला चाहिँ 2.5 किलो चामल पिठोमा आधी किलो मास मिसाउने भन्ने हिसाब थियो हाम्रो पहिला पहिला। अब अहिले चाहिँ मैले त्यही अनुसारले 1 किलो चामल पिठोमा 200 ग्राम मासको दाल मिसाइदिएको छु। त्यही अनुसारले पकाएको। यो लाखमरी पनि हामीले बेकिङ सोडा केही पनि राख्नु नपर्ने गरी राम्रोसँग फुलेको छ, राम्रो देखिएको छ, राम्रो नै भएको छ। हजुरहरूको लागि यो आजको यो मेरो लाखमरी सबैजनाको कुरा अब इच्छा भनौँ, सबैजनालाई यो लाखमरी ज जसलाई मनपर्छ, ज जसले भन्नुभएको हो, ज जसले यो कमेन्टमा लाखमरी बनाएर देखाउनुहोस् भन्नुभएको हो, उहाँहरूको लागि नै हो भन्दै आजको मेरो अब हजुरहरूले कहिले कसो यसो लाखमरी बनाएर घरमा बनाएर मेरो रेसिपी हेरेर लाखमरी बनाएर हेर्नुहोला, पक्कै पनि राम्रो हुनेछ भन्दै आजको लागि यति नै हो। नमस्ते। थौं बा हाक्न हाक्न नाप्ला सुभा।